हरिबहादुरको जुत्ता चलचित्रले 15 दिन पुरा गरेर 16 दिनमा पाइला टेकेका छन् र 16 दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु, अलि स्पिडमा सोध्दैछु आजको दिनमा, अलि म एकदम आक्रामक अवस्थामा छु किनभने आजको दिन भनेको के हो, डिल डे हो। डिल डेमा राँको हुनुपर्छ, आगो बाल्नुपर्छ। बलिदानले आगो बालेको छ अथवा छैन, प्रश्न दुध एकातिर पानी एकातिर नभए दुध तर एकातिर हुने गरी छर्लङ्ग पार्नुहोस्।
यस्तो हो कि सर, बलिदान भनेको होइन अहिले पनि बब्बर शेर हो कि अझै पनि।
ओ my God,
हलमा जति फिल्म लागेका छन् नि होइन, हो पर डेमा चाहिँ अरू चलचित्रहरू अगाडि गएका होलान्, तर टोटल कलेक्सन हेर्नुहोस् त बलिदानलाई जित्न सक्ने कोही मैका लाल छ?
पछि बाघै हो बलिदान।
कोही मैका लाल छ? यो भन्दाखेरि एउटा कुरो याद आयो कि मलाई, केपी ओलीलाई पठालो समातेर घिसार्ने कोही मैका लाल छ भनेको थियो कि कसले हो लास्टमा घिसारे होइन र। त्यस्तो चाहिँ होइन है, होइन जे भयो नि अब घिसारे नि त, घिसारेर त सत्य घिसारे नि त होइन र, होइन र, त्यस्तो त होइन होइन।
होइन घिसारन त पारन भागै नि त बिचरा, सत्य त घिसार।
तर पनि के हो भन्दा बलिदानले बब्बाल कमाइ चाहिँ गरेको छ कि टोटलमा हेर्ने हो भने बलिदानलाई जित्न सक्ने मैका लाल छैन, मैका लाल।
मैखालाल
तर एउटा कुरो के हो भन्दा चलचित्रको कलेक्सन चाहिँ दिन प्रतिदिन खस्किरहेको छ। अब चलचित्रले होइन केही लाख कमाउन लागेको छ कि 4-5 लाख 4-5 लाख कमाउन लागेको छ आजकल दिनमा, त्योभन्दा माथि जान सकेको छैन। किन भन्दा अब न बुकिङ गतिलो छ न त अब तपाईँको हलमा सोच बढी छ। ए हामी फेरि डेन्जर हौँ, हामी त बुकिङ सुकिङ गर्दैनौँ, हलमा गएर हेर्छौँ भन्नु होला तपाईँहरूले होइन। हो मैले माने हलमा गएर हेरेर त्यति भएको हो, नत्र त किन हुन्थ्यो र होइन र, नत्र त 4-5 लाख नै हुन्थेन नि। एउटा कुरा के हो भन्दा यस्तो बबाल फिल्म हो कि यो फिल्मलाई सबैले सपोर्ट गर्नुपर्ने चाहिँ हो कि। तर के गर्ने, आन्दोलनको असर सबै फिल्मलाई परेको छ, एउटालाई होइन सबैलाई।
कति कलेक्सन भयो?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 11 दिनमा लगभग 4 करोड 42 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर चलचित्र विकास बोर्डले चाहिँ जानकारी दिइसकेका थिए। र हिजोको दिनसम्म आइपुग्दा 4 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटालाई जोड्दै जाने हो भने। र सबै सिङ्गल स्क्रिनलाई पनि हेरेर होइन टोटल रूपमा हेर्ने हो भने चाहिँ यसले 6 करोड 20-25 लाखको कलेक्सन गरेको अनुमान चाहिँ लगाएको छ।
सही हो, सही हो, सही हो। अनि आजको स्थिति के छ प्रश्न पार्नुहोस्, दुध एकातिर पानी एकातिर पार्नुहोस् भर्खरै।
यस्तो हो कि सर, अब आज भनेको मङ्गलबार हो, मङ्गलबार भनेको टिकट पनि सस्तो हुन्छ, डिल डे सब धमाका मचाउने दिन आज हो। लगभग धमाका मचाउने फिल्मले आज धमाका मचाउँछ के। अब बलिदानको छ कि छैन हेरौँ है त भिडियो।
लो देखाउनुहोस्, लो
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, बलिदान भक्तेमा तिनवटा, ए आमा आज त डेन्जरै हुने भयो यार।
दुईवटा हो, दुईवटा भयो त
भक्तेमा दुईवटा, अब ठिकै छ नि त, दुईवटा भयो नि होइन र, के गर्नु त नि। सिटी स्क्वायरमा एउटा डेन्जरै छ, सिभिल मलमा हल्का फुल्का छ है।
सेतै त छैन यहाँ त।
ल हेर्नु सेतै आँखा पल्टाएको छैन नि,
यहाँ देखिएको है
कहाँ हल्का फुल्का देखिएछ यार सर यार। आज दिउँसो अझै बबाल हुन्छ,
आज राँको बल्छ
आज राँको बल्छ। बुटोलमा हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा बुटोलमा नि एउटा लाइन चाहिँ सर्रक्क रहेछ है।
बटौली सेतो छैन, रातो छ।
नेपालगञ्जमा हेर्नुहोस्
नेपालगञ्जमा कस्तो छ हेरौँ त,
एउटा छ,
एउटै बुकिङ रहेछ।
के हेर्ने र। नाराघाटमा हेर्नुहोस्, यो आमा एउटा मात्रै नाराघाटमा, यो धोका हो, भयङ्कर धोका हो यो।
समीर भट्टलाई धोका,
ल हेर्नुहोस्
बिर्तामोडमा नि एउटा,
दमौली, दमौलीमा नि एउटै होला नि होइन, एउटै रहेछ 6 बजेको बेलुकाको।
सबतिर एउटै एउटै देख्नु त
तर एउटा माखो बुकिङ छैन यार।
किन हो?
इटहरीमा नि खुलेछ जेस मैले होइन। ल हेर्नुहोस् वीरगन्ज खै त, पोखरा
वीरगन्जबाट मिल्काएको हो।
के नि त वीरगन्जमा, अब वीरगन्जमा पुरै चौडा छाती। ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब यो पाराले हेर्दाखेरि बलिदानले हिजोको भन्दा आज अलिक बढी चाहिँ गर्छ है, लगभग लगभग 7-8 लाखको कलेक्सन चाहिँ गर्न सक्ने अनुमान लगाएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बारेमा। माइती घरको अवस्था के छ ल भन्नुहोस्। के यता धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश सपुतले अनि माग्ने बुढाले मिलेर राँके बालेका छन्।
होइन माग्ने डेन्जरै हुन् मान्छे होइन, तर माग्नेलाई ठुलो दशा लाग्यो कि माग्ने होइन थाङ्ना गयो भन्दा फरक नपर्ला अब के यहाँनिर है। माग्ने डेन्जरै हुन् मान्छे, पहिला पनि दशा लाग्यो अहिले पनि दशा लाग्ने अवस्था देखियो कि। आखिर माग्ने दीपक राज बिना किन सफल हुन गाह्रो भइरहेको छ भनेर प्रश्न चिन्ह खडा हुन्छ।
तर के गर्ने होइन, माग्ने भनेको माग्ने नै हो कि। चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ 11 दिनमा 2 करोड 85 लाख बराबरको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जानकारी दिएको छ। र हिजोको दिनसम्म आइपुग्दा 3 करोड 40-50 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। यानि चलचित्र विकास बोर्डको डाटालाई लिने हो भने है, र चलचित्रको सिङ्गल स्क्रिन सब होल सबलाई लिने हो भने चाहिँ यसले लगभग लगभग 4 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ भनेर भन्न सक्ने अवस्था त छैन, तर अब यसैलाई धमाका मानिदिउँ न त के छ र, होइन र?
मान्देऊ मान्देऊ मान्देऊ, धमाका मान्देऊ, बबाल मान्देऊ होइन त। अब आज के छ स्थिति ल भन्नुहोस्।
आज पनि अब उल्कै छ होला भनेर भन्न सक्ने अवस्था छैन, तर पनि हेरौँ मङ्गलबार केही न केही त छ है। आज केही न केही गुदी चाहिँ भेटिन्छ, हेरौँ है त तपाईँहरू मैले एउटा उल्कै हुन्छ आज पक्का पनि।
होइन सर, उल्का देखाउनुपर्छ तपाईँले।
हेर्नुहोस् रातो रातो हुन्छ, नभए रङ लगाइदिन्छु आज मैले।
ल
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। के हो त नि यस्तो भक्तपुरमा दुईटा, ल छाया सेन्टरमा वान्ने सो नै छैन त, यो त बलिदान जतिको पनि छैन त सो त, के त नि फेरि सुटसुट घटेछ त सबै।
खै सर के हो
तपाईँले त डेन्जरै हो भन्नु थियो त्यसलाई त, होइन र?
ए डेन्जर त भनेको अब के
पुरै खसी परिसकेछ नि त फिल्म त,
फिल्म त यस्तो हो नि त, अब खसी हुन लागेको थियो नि त, बोको त होइन खसी नै हो सर।
बोको होइन खसी हो।
तपाईँ यार समीर भट्टको फिल्मलाई बाघ भन्ने अनि अरूका फिल्मलाई चाहिँ बोका खसी यस्तै भन्ने, यस्तो त भएन नि सर।
होइन बाघ नि त जनावरै हो नि त सर, होइन र? होइन र? दिपक राज गिरीले भन्थ्यो नि बाघ नि त जनावरै हो नि, अर्काका हिरोलाई चाहिँ खसी स्याल,
स्याल आफ्नो हिरो चाहिँ बाघ।
आफ्नो हिरो बाघ
तर काठमाडौँमा अलिकति घटाएको छ, अरू ठाउँमा चाहिँ फेरि छ नि सो।
हो के अरे। अब मेन काठमाडौँमा त अनि कमाइ हो नि, बिर्तामोडतिर हेरौँ कहाँ छ र खोइ, यहाँ नि एउटै रहेछ के अरे बिर्तामोडमा।
त्यही नेपालगञ्ज र उमा छ धेरै,
नेपालगञ्जमा त्यही तिनवटा भएर तपाईँले धेरै भन्नुभएको,
दमौलीमा पनि दुईवटा छ।
दमौलीमा भएको नभएको के फाइदा भएर खोइ, बुकिङ एउटादेखि न माखो चरो छैन,
तपाईँले त रङ लाउँछु भन्नु त खोइ त
रङ त लाउने भनेको तर अब यहाँ मिल्दै मिलेन क्या सर, धेरै भयो, अलिअलि भए पो यसो मिलाउने, जातिपिति चौडा छाती सेतो भयो भने क्या नि त नि पोखरा।
धेरै भयो सेतो होइन। ऊ पोखरामा त डेन्जर।
ल हेर्नुहोस् है, अलिकति केही न केही चाहिँ अलिकति रहेछ होइन। अब यही पाराले त्यही हो लगभग होइन, बलिदानले भन्दा अलिकति कमाउला, लगभग लगभग 9-10 लाखको कलेक्सन गर्ला यो फिल्मले, त्यहाँभन्दा माथि त खै मैले देखेको छैन, तैपनि हेरौँ दिउँसो आएसँगै बबाल गऱ्यो भने अब गर्ला भन्न पनि सकिन्न।
सही हो सही हो सही। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। जुत्ता ए जुत्ता, हरिबहादुरको जुत्ता, ल प्रश्न पार्नुहोस्, दुध एकातिर पानी एकातिर हुने गरी प्रश्न पार्नुहोस्, कस्तो छ?
यस्तो हो कि हरिबहादुरको जुत्ता भनेको चान्चुन फिल्म होइन, यो बबाल फिल्म हो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 11 दिनमा यसले लगभग लगभग 3 करोड 90 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर चलचित्र विकास बोर्डले जानकारी दिइसकेको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डले दिएको डाटालाई जोड्दै जाँदा चाहिँ लगभग लगभग 4 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्म। अब सिङ्गल स्क्रिनको त चलचित्र विकास बोर्डले डाटा दिँदैन, त्यो सबैलाई जोड्ने हो भने लगभग लगभग 5 करोड 20-25 लाखको कलेक्सन भएको अनुमान चाहिँ लगाएको छ। धमाकै भएको छ कि यो त धमाका हो यार, आगो भएको छ भन्दा फरक नपर्ला, तर पनि यो फिल्मलाई पनि यही आइतबारदेखि चाहिँ लोद्दर लागेको छ। आइतबार नि राम्रो भएन, सोमबार नि राम्रो भएन, अब आज कस्तो छ त, धमाका छ कि छैन मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, काठमाडौँमै हेरौँ सबैभन्दा पहिला होइन र, किन भन्दा काठमाडौँ मेन हो होइन र।
काठमाडौँ त उचाले होला नि फिल्म त।
ए काठमाडौँ त खोइ यार,
ओइ
खोइ त नि बलिदान र माइती घर जतिको पनि छैन त यसको त, बरु बलिदान र माइती घरको बबाल देखियो त। आज त बलिदानले एक नम्बर लिएला जस्तो छ यार ठाउँ यार,
दिउँसो भएपछि उस्तो पनि लिन्छ अझ।
किनकि आज अलिकति राम्रो देखियो के। हुन त फेरि गफै लाग्यो भन्नु होला होइन, तर हेर्नुहोस् न यहाँ अलिअलि देखिएछ है, अहिले बल्ल देखिन्ला है। यत्तिको त अब अरू दुइटाको पनि त छ नि होइन र।
यो 18, 19, 20 हो कि सबै क्या
आज 18मा पुग्ला जस्तो हो कि यो फिल्म,
को को अगाडि को पछाडि भन्ने, अब यस्तै यस्तै छ।
ठिकै छ।
खास तिनटै बराबर हुन्, तर पनि अब यसो हल्का नेपालगञ्जमा त एउटै होला यसको सबै। छैन छैन केही छ त,
है त नि, केही छैन, माखो भुत्लो छैन यार त, किन हो
एउटा फिल्मले गरेर अर्को फिल्मले गरेन भन्न पनि भन्ने अवस्था छैन कि, सबै फिल्म सोध्छ।
छैन। झन् अहिले त के भयो के लास्टै लोजर लाग्यो यार, पहिलाको साल कस्तो भएको थियो है।
बरु हिट चाहिँ हुन्छ कि यो हरिबहादुर?
हरिबहादुरको जुत्ता हिट चाहिँ हुन्छ है, हिट त 100% हो कि।
हिट हुने कारण पनि त्यही बजेट थोरै भएर हो, नत्र त गाह्रै छ होइन?
बजेट पनि खोइ कति छ भनेर थाहा छैन अहिलेसम्म है। कलाकारहरू त सब धुलन्धर छन्।
भन्न सकिन्न यार, 3-4 करोड रहेछ भने त गयो यो पनि भलाइ होइन?
जस एभरेजमा चाहिँ जान्छ फिल्म भने नत्र होइन, बढी रहेछ भने
के एभरेज भन्ने सर, फलप भन्ने हो सिधै, तिनटै फिल्म फलप के को
हेरौँ होइन, यो चाहिँ हिट हुन्छ। ल हेर्नुहोस् है अब
हाई बजेट रहेछ भने त फेरि हुँदैन नि त फेरि।
कसरी बलिदानले भन्दा कम गर्छ यसले।
ए हो,
अब अलिकति बवाल गरेर धमाका गर भने अब 10-15 लाख कमाउला आफ्नो ठाउँमा छ होइन, तर अब बिहानको अवस्थालाई हेर्दाखेरि बलिदान र माइती घरले जति पनि नकमाउने अवस्था प्रष्ट देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, आज तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ, कसरी आजको दिन मनाउने तयारी गरिरहनु भएको छ, कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.